तपाईको कुण्डलीमा नाग दोष छ कि छैन, कालसर्प योग दोष छ कि छैन, यो सजिलो उपायले तपाईले निवारण गर्न सक्नुहुनेछ। र नाग पूजनको विधि, फोटो कहाँ टाँस्ने, कसरी टाँस्ने र कस्तो खालको फोटो टाँस्न हुन्छ, कस्तो खालको फोटो टाँस्न हुँदैन, र नागलाई पूजन गर्दाखेरि चाहिने विषयवस्तुहरू र चाहिँ नागको गायत्री मन्त्र, नाग गायत्री मन्त्र जसले चाहिँ नि जप्न सक्नुहुनेछ। यी विविध विषयमा आज चर्चा गर्नेछु। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका कुराहरू गर्दैछु र तपाईँको जनजीवनमा परिवर्तन ल्याउने खालको कुरा गर्दैछु। विशेष गरेर यदि तपाईँ नाग देवताको भक्त हुनुहुन्छ, शिवजीको भक्त हुनुहुन्छ भने जय शम्भु भनेर लेख्न सक्नुहुनेछ तपाईँले कमेन्ट बक्समा। यदि नागको पूजन गर्दै हुनुहुन्छ भने सावधान हुनुहोस् भनेर त मैले अघिल्लो भिडियो बनाइसकेको छु भने अब नाग दोष छ कि छैन मेरो कुण्डलीमा, मलाई नागको चाहिँ दृष्टि छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्ने विषयतर्फ लाग्दैछु। यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। यदि तपाईलाई नाग दोष छ कि छैन भनेर चाहिँ जान्नका लागि, तपाईको कुण्डलीमा कालसर्प योग परेको छ कि छैन भनेर जान्नका लागि हजुरले चाहिँ सपनामा कस्तो खालको सपनाहरू देख्नुहुन्छ, तपाईको घर वरिपरि तपाई हिँड्दाखेरि सर्पहरू कतिको देख्नुहुन्छ, त्यसमा पनि निर्धारण रहनेछ। यदि सपनामा साँपले लखेटेको साँपहरू देख्ने, साँप देखिसकेपछि बिरामी पर्ने अथवा इत्यादि देख्नुहुन्छ, मरेका मान्छेहरू धेरै देख्नुहुन्छ, अथवा चाहिँ नि पानीहरू धमिलो चिजहरू देख्ने, कहिले चाहिँ नि खालि चाहिँ नि पहिरो गएको अथवा चाहिँ नि जल इत्यादिहरू देख्ने, त्यस्तो खालको देख्नुहुन्छ भने, र अर्को चाहिँ नि भीषण खालका देवताहरू देख्ने, एकदम डरलाग्दो सपनाहरू देख्ने, खालि चाहिँ कहिले के कहिले के कहिले के सपनाहरू देख्नुहुन्छ र सपनामा बेला बेलामा झसङ्ग झसङ्ग हुने, शरीरमा केही हिँडे जस्तो हुने र विपनामा ढाड कम्मरको समस्याहरू छ, जोइन्टको समस्याहरू छ, नसाको समस्याहरू छ भने तपाईको कुण्डलीमा कतै न कतै कालसर्प योग दोष हुन सक्छ, नाग दोष हुन सक्छ, गुप्त नाग दोषहरू चाहिँ रहन सक्छन् र जुन कुरा चाहिँ तपाईको पैतृक सम्पत्तिको रूपमा आइरहेको हुन सक्छ अथवा तपाईको कुलदेवतासँग सँगै रहेका नाग अथवा तपाईको पुर्ख्यौली सम्पत्तिमा बसेका नागहरू प्रसन्न छैनन् भनेर तपाईले बुझ्नु पर्दछ। यदि जति समस्याको समाधान गर्छु भन्दा भन्दै पनि यदि चाहिँ समस्याको समाधान भइरहेको छैन, ढाड कम्मरको समस्याहरू छ र विशेष गरेर भनौँ न शरीर चाहिँ नि दुख्ने, शरीर चाहिँ एकदम चिलाउने, छालाको समस्याहरू आउने इत्यादि छ भने पनि नागदोष रहन सक्छ। तपाईले नागको राम्रोसँग पूजन गर्नुहोस् र चाहिँ मैले विधि पनि बताउँछु। यो विधि तपाईले अपनाउनु भयो भने अवश्य पनि नागदेवताले तपाईको शरीरलाई स्वस्थ राख्नुहुनेछ। यो लक्षण चाहिँ यदि छ भने तपाईले उपाय गर्न सक्नुहुनेछ। अब नाग पूजनको पूजनतर्फ लागौँ। अब विशेष गरेर चाहिँ अक्षता, जौतिल, जनै सुपारी, गाईको दुध, खीर अथवा प्रसादीहरू र चाहिँ भनौँ न चन्दन र चाहिँ नागको मूर्ति, फोटो इत्यादिहरू चाहिँ चाहिन्छ। नागको पूजन गर्दा धूप दीप नैवेद्य इत्यादिहरू त चाहियो नै। सबैभन्दा पहिला नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यो नाग गायत्री जपेर चाहिँ तपाईले नागलाई जे पनि चढाउन सक्नुहुनेछ। चढाउँदै जानुस्, चढाउँदै जानुस्, चढाउँदै जानुस्, तपाईले चाहिँ चढाउँदै यो मन्त्र जप्न सक्नुहुनेछ र मन्त्र जप्दै चढाउँदै गर्न सक्नुहुनेछ। चढाइसकेपछि नागको पूजन भइसकेपछि त्यो नागको फोटोलाई अथवा चाहिँ नागको मूर्ति अथवा चाहिँ नागको प्रतिमाहरू कहिल्यै पनि घरभित्र राख्नु हुँदैन है, घरभन्दा बाहिर र अलि टाढा राख्दाखेरि राम्रो हुन्छ। त्यसलाई चाहिँ नि घरको मूलद्वारमा सबैभन्दा पहिला सबैले देख्ने खालको मूलद्वारमा चाहिँ तपाईले टप्प टाँस्न सक्नुहुनेछ, जहाँ चाहिँ जेलिएका अष्टनागहरू चाहिँ भएको बिच्छी, कर्कोटक, शङ्खपाल इत्यादि सबै कुराहरू चाहिँ गणेउलाहरू इत्यादिहरू चाहिँ रहेको देखाएर चाहिँ तपाईले टाँस्न सक्नुहुनेछ। टाँस्दाखेरि गोबर, लाभा अनि त्यसपछि अक्षता अनि दुबो यसरी चाहिँ नि राखेर टक्क चाहिँ नि कपास, अझै विशेष गरेर कपासहरू चाहिँ तपाईले राखेर पूजन गर्न सक्नुहुनेछ र चाहिँ त्यहाँ टाँस्न सक्नुहुनेछ। त्यति टाँसिसकेपछि नागदेवताको प्रार्थना गर्ने। अब जे जानिन्छ मन्त्रहरू चाहिँ अब आजभोलि एआई छँदैछ, तैपनि तपाईहरूले खोज्न सक्नुहुनेछ। र अर्को कुरा, टाँसिसकेपछि मूल ढोकामा टाँस्ने, प्रत्येक ढोकामा टाँस्नु पर्दैन। यदि दुईटा मूल ढोका छन् भने दुईटा मूल ढोकामा टाँस्ने, नत्र भने अगाडि पछाडि, नत्र भने अरू केही पनि नगर्ने। यदि तपाईको चाहिँ अथवा चाहिँ तपाई घरमा हुनुहुन्न, जुठा सुत्केरा पर्नुभयो इत्यादि परियो भने के गर्ने त भन्दाखेरि जुठा सुत्केरा पर्दाखेरि नगर्ने। यदि अरू कसैले चाहिँ भान्जा भान्जी अथवा चाहिँ पण्डितजीहरू कोही आउनुहुन्छ भने उहाँहरूलाई टाँस्न लगाउने, त्यो गर्न सकिन्छ। र अब नागदोष छ कि छैन भन्ने त थाहा भयो, अब उपाय के हुन सक्छ त भन्दाखेरि एउटा हरियो टपरीमा एक माना चामल राख्नुहोस् र चामल भर्नुहोस्, त्यसमाथि एउटा कपडा बिछ्याउनुहोस्, जहाँ चाहिँ सेतो कपडै अथवा पहेँलो कपडा चाहिँ बिछ्याउन सक्नुहुन्छ अथवा कालो कपडा पनि बिछ्याउन सक्नुहुन्छ। त्यहाँ चाहिँ नि गाईको गोबरले चाहिँ नि कुण्ड बनाउनुहोस्, दुईटा नागका प्रतिमाहरू ल्याउनुहोस् र चाहिँ नि टक्क उत्तरतिर फर्काएर राख्नुहोस्। अनि त्यसपछि ती नागलाई चाहिँ नि प्राण प्रतिष्ठापनो भव भन्ने अथवा चाहिँ नि प्राण प्रतिष्ठो भव अथवा चाहिँ नि प्राण प्रतिष्ठा भइदिनुहोस् हजुर भनेर चाहिँ नि पूजन गर्न सकियो। अनि त्यसपछि लाभा, कपास, सिन्दुर, दुबो, गाईको दुध इत्यादि खानेकुरा पकाउने पकाएका मिष्ठान्नहरू लिएर आएर चाहिँ चटक्क पारेर तपाईले पूजन गर्न सक्नुहुनेछ। यदि पूजन गरिसकेपछि अब मन्त्र इत्यादिहरू गरेर शिरमा राखेर लिएर गएर बग्ने खोलामा लिएर गएर तपाईले बगाइदिनुहोस् र चाहिँ नि प्रार्थना गर्नुहोस्, हे नागदेवता, यदि मेरो शिरमा नागको कुनै पनि दोष छ भने कृपया मलाई चाहिँ यो नागको दोषबाट निवारण गरिदिनुहोस्, घरमा सुख शान्ति समृद्धि आओस् भनेर चाहिँ भनिदिनुहोस्। अनि त्यसपछि प्रार्थना गर्नुभयो भने अवश्य पनि तपाईको नाग दोष जनित भनौँ न चाहिँ योगहरू बनेको छ भने पनि तपाईको योगहरू हराएर जान्छ, अर्थात् चाहिँ नि योगहरूले नकारात्मक प्रभावभन्दा सकारात्मक प्रभाव धेरै प्राप्त गर्न सक्नुहुन्छ। अब नाग गायत्री तपाईले जप्नै पर्ने, यदि चाहिँ अरू केही गर्न पाउनु भएन भने पनि नाग गायत्री मात्रै भए पनि तपाईले जप गर्न सक्नुहुन्छ। त्यसका लागि भनेको नाग गायत्री अनिवार्य रूपमा तपाईले चाहिँ जप गर्नुपर्ने हुन्छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। यो मन्त्र तपाईले बार बार जपिरहन सक्नुहुनेछ। यो जप्नुभयो भने पनि नागदेवता प्रसन्न हुनुहुन्छ, नागको चाहिँ दुष्प्रभाव चाहिँ तपाईमा कम भएर जानेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।